साँगुटार ओखलढुङ्गासँग जोडिएको रामेछापको पुरानो बजार। कुनै बेला पूर्वको भोजपुरदेखिका मानिसहरू राजधानी काठमाडौँ आउजाउ गर्ने नाका। त्यही नाकामा पर्ने लिखु खोलाको किनारमा भक्तपुरका भौकाजीहरूले 1985 सालमा आएर दोकान सुरु गरे। हजुरबा पुस्ताले सुरु गरेको साँगुटारलाई बद्रीदास भौकाजी लगायत नाति पुस्ताले बजार बनाए। कुनै बेलाको अति व्यस्त बजार साँगुटार अहिले गाउँ गाउँमा सडक पुगेपछि सुनसान जस्तै भएको छ। तथापि बद्रीदास भौकाजी अहिले पनि साँगुटार बजारमा नै रमाउनु भएको छ। तिनै 90 वर्षका बद्रीदास र उहाँकी धर्मपत्नी दिलकुमारी भौकाजीसँग गरिएको यो कुराकानी। त्यतिखेर र अहिले के फरक?
अब के फरक भन्नु अघि, अब पहिले मान्छेहरूमा धेरै दुःख थियो।
हजुर।
अघि पहिले पहिले मान्छेहरूलाई यसो खानु लाउनु पनि धेरै दुःखहरू थिए। तर म के भन्थेँ भनेदेखि जसलाई पनि तपाईँहरू खानु लाउनु गर्नुको लागि दुःख नमान्नु, हामीसँग भएको सामानहरू सबै तपाईँहरूकै हो, लानुहोस्, लाउनुहोस्, खानुहोस्। एउटा चलेको चलन त तपाईँहरूलाई थाहा छ, त्यो चलनलाई चाहिँ नबिर्सिनुहोस्। त्यो अन्तर्गत तपाईँहरूले नाङ्गो भएको चाहिँ नआउनुहोस् है भन्ने मेरो भावना पहिलेदेखि नै त्यो हुन्थ्यो क्या।
हजुर।
जसलाई पनि म दिन्थेँ, यो कहाँको कोही भन्दिनँ थिएँ, नाम लेख्यो, खाता हुन्थ्यो, के चाहिन्छ लिएर जाऊ भन्थ्यो, ल्याएर तिर्नु भनेर एउटा त्यहाँ लिमिट हुन्थ्यो। जस्तो एक महिना दुई एक महिना चाहिँ हामीले केही पनि लिँदैन थियौँ, ब्याज फ्याज पनि नलिने। एक महिना कि 2 महिना कस्तो त्यो लिमिट थियो, सम्झना हुँदैन। बा 6 महिनासम्म तपाईँहरूले ब्याज तिर्नु पर्दैन, लगेर चलाउनु।
ब्याज परेन।
6 महिना नागेपछि चाहिँ अनि चाहिँ चलेको चलनले ब्याज पनि तिर्नुपर्छ। 6 महिना चाहिँ छुट हुन्छ। हामीसँग भएको चिजबिज तपाईँहरूले जे पनि लानु सक्नुहुन्छ, आफ्नो यो ठाउँको भनेर लेखेर त्यहाँ हामी राखिदिन्छौँ। अब कहाँसम्मको भन्नु हजुर, अब ओखलढुङ्गा पऱ्यो ऊ जिल्ला हो कि, यता रामेछाप पऱ्यो, अनि यतापट्टि यो यतापट्टि चाहिँ यो लेफ्ट साइडपट्टिबाट चाहिँ भुजी पिर्तीदेखि नै मान्छे आउँथ्यो।
हजुर। हजुर। सुलो। हजुर।
भुजी पिर्ती भन्थे नि यो उँभो।
हजुर। हजुर।
अनि यतातिर यसम भयो, यता पारिपट्टि तपाईँको घोराखोरीदेखिको मान्छे आउँथ्यो। यतातिर तलतिर चाहिँ अब हाम्रो यो चाहिँ एउटा बिचकै बजार हो।
हजुर।
पूर्वतिर त कटुन्जेदेखि पनि आउँथ्यो पहिले पहिले त, जसलाई पनि हामी दिन्थ्यौँ लैजाऊ भन्यो, ल्यान्थ्यो। त्यत्तिकै नै चलेर अहिलेसम्म पनि हामीहरूले लाई अप्ठ्यारो पनि लाग्दैन, मान्छेलाई दिएर तिरेन भनेर हामीलाई असन्तोष पनि लाग्दैन। अब के तिर्नेले तिरिराखेकै भइहाल्छ होइन, तिर्नेले तिरिराखेकै हुन्छ, बिचरा नभएर नै नतिरेको हुन्छ, भएपछि त तिर्छन् नि, हो कि होइन भन्नुहोस् त।
अँ। हजुर।
मानिसहरूमा अब विवेक भन्ने चिज हो संसारमा, विवेक विचार भयो भने तपाईँ हाम्रो एउटा भावनामा हामी बग्नु सक्नुपर्छ। आफूले लिनु मात्रै मन गरेर कसैलाई दुःख पनि नहेऱ्यो भने त त्यो धनको पनि केही सदुपयोग होइन, दुरुपयोगै भन्नुपर्छ नि।
हजुर। हजुर।
सदुपयोग भन्ने चिज त सबैको हो नि, होइन त हजुर?
हो हो। हजुर।
मेरो त मनले त्यो भन्छ क्या।
अँ। अब अहिले यो गाउँ गाउँमा बाटो गएपछि चाहिँ अलिक व्यापार घट्या हो या के हो?
होइन, व्यापार घट्नु बढ्नुको भन्ने कुरोमा त म त्यति जान्न है, किनभनेदेखि अब पहिला त कोहीसँग थिँदै थिएन, यहाँ आएर त जसले पनि लान्थ्यो।
हजुर। अँ।
अहिले गाउँ गाउँमै अब दोकान भइसक्यो, गाउँ गाउँमै जसले पनि व्यापार पनि गर्न थालिसक्यो। मानिसहरूमा अब पहिलेको जस्तो सङ्कट छैन नि अहिले त सङ्कट छैन नि।
अँ।
तर पनि अब मलाई त्यति सम्झना छ, हाम्रो खाता अझै नि यति यति थुप्रै छ क्या,
हजुर।
6400 जना भने 6400 मान्छेहरूलाई मैले कपडा दिएको छु।
हजुर। ए।
त धेरै हो नि, हो कि दिएकै हो नि।
अँ।
तर ती खाता पाताहरू छन्, केही छैन। आफूलाई मनमा मेरो यति थियो, यति गयो, के भयो भन्ने चाहिँ म त्यस्तो भावना त लिन्न क्या, पिटिकै लिन्न, त्यो लिनु पनि हुँदैन। मेरो आफ्नो आत्माले त्यो भन्छ क्या।
हजुर, हो।
हेर्नुहोस्, अप्ठ्यारो परेकोले लान्छ, ल्याएर दिन्छ, नदिए पनि केही फरक पर्दैन क्या। ईश्वरले त दिइराखेको भइहाल्छ नि। अर्कालाई शोषण गर्नु थाल्यो भने त्यसले चाहिँ भगवान्ले पनि त हेरिराखेको हुन्छ नि। त्यो शोषकी काम गर्नु त हुँदैन नि। जति कमाएर नि त्यो लिएर के जान्छ र, हो कि होइन भनी बस्यो
हो, हजुर, हो।
एउटा समाजमा अप्ठ्यारो परेको ठाउँमा आएर त्यहाँ एउटा दङ्ग लड्यो भने त्यसलाई हामीले यता फर्किनु भएन नि। त्यहाँ के भएको हो भन्यो भने अब मेडिकल, मैले अब यो ठाउँमा मेडिकल भन्ने त हुँदै हुँदैन थियो। माइला छोरालाई मेडिकल पास गरायो भनेर यहाँ चाहिँ एउटा मेडिकल राखेर तैँले चाहिँ ट्याब्लेट बाँड, फिस चाहिँ नलि, यहाँको जनताले ट्याब्लेट किन्ने पैसा त छैन, तैँले फिस लिस् भने तँ डक्टर भएर मैले पढाइहाल्ने तँलाई, खानु लाउनलाई तँलाई दुःख छैन, केही छैन, तर औषधिको ट्याब्लेट चाहिँ यो ठाउँमा पाउनुपर्छ, यहाँ अप्ठ्यारो छ भनेर मैले त्यो भनेको सम्झना भइरहन्छ क्या।
हजुर।
त्यो चाहिँ एउटा आफ्नो रहन्छ हो त्यो चाहिँ कुराहरू। र जे जस्तो भयो भने अब हाम्रो यो साउटा बजार न अड्डाको छेउ भनौँ भने 6 कोस पर रामेछाप पर्छ, अब ओखलढुङ्गा 12 कोस पर पर्छ, त्यो त उठो हो नि।
हजुर, हो।
तर पनि चहल पहल त हामीले मिलायौँ नि, हो कि होइन भनी बस्यो त।
हजुर, हो, हजुर, हो, हो।
अनि जो आए पनि ऊ बेलामा त तपाईँको होटेल थिएन, केही थिएन, मानिसहरूलाई बस्नु खानुहरूमा मैले कसैमा पनि मलाई अप्ठ्यारो लाग्दैन, बस्नुहोस् विष्णु जय हरिबाजे भने यस्तै हो। हजुरहरू अब कहाँदेखि आउनुभयो? अब यहाँ
अब यहाँ चाहिँ हजुरले पहिलोचोटि रामेछापमा बिजुली हजुरले बाल्नुभयो, त्यो कथा अलिकति सुनाउनु न, कसरी कसरी बालियो त्यो?
हो हो मैले यो पारिपट्टि कर्कलेबाट चाहिँ बत्ती उ गरेँ, कुलो खनेर ल्याएर यो पारिपट्टि उ गरेर मैले पहिलो रामेछाप जिल्लामा बिजुली बत्ती मैले बालेकै हो।
हजुर। यो कति सालतिरको कुरा थियो यो?
अब ए अशोक, तँलाई साल थाहा हुन्छ त? त्यो बेलामा पाटनबाट 40 साल के भन्छ, पाटनबाट ल्याएको हो मैले। त्यहाँ ऊ चाहिँ के अरे त्यो उसको नाम श्यामराज भन्ने चाहिँ उहाँ चाहिँ एकदम पहाड पहाड घुमेर पनि जहाँ पनि विकासको पूर्वाधार हेरेर हिँड्ने कि।
हजुर। हजुर।
अनि त्यस्ता मान्छेहरूलाई चाहिँ मैले थाहा पाएपछि म उसलाई चाहिँ असाध्यै सत्कार गर्ने, आउनुहोस् बस्नुहोस् खानुहोस्, हाम्रो यो पहाडहरूलाई निरीक्षण गर्नुहोस्, कहीँ दिन पनि कुलो जुनै पनि अप्ठ्यारो ठाउँहरू तपाईँहरूले विकासको पूर्वाधारहरू बनाइदिनुपर्छ भन्थेँ। त्यो चाहिँ मेरो मनको भावनै पहिलेदेखि नै भइरहन्थ्यो क्या हजुरको।
यो काहीँ नबलेको बेला बिजुली बाल्ने सोच चाहिँ कहाँबाट आयो तपाईँ?
मेरो मनमै आयो। मैले पहिले नै मैले आफैले सिर्जना गरेर उहाँ इन्डियामा गएर कहाँ रे क्रम्पटन भन्ने कम्पनीबाट अनिखेर कति कति किलोवाटको ल्याएको पहिले?
हजुर। ए
पहिला त 1 किलोवाटकै भयो कि
के
बिजुली बत्ती पहिला 2 किलोवाटको हो क्या अरे?
1 किलो कि 2 किलो? 2 किलो।
उसलाई सम्झना हुन्छ, 2 किलोवाटको श्यामराज प्रधान भन्ने थियो, उहाँ पनि खुब रसिलो मान्छे।
हजुर।
अनिखेर बिजुली बत्ती बालेँ मैले पहिलो पूर्वमा त मैले नै बालेको हो बिजुली बत्ती।
हजुर, हजुर,
हरे कृष्ण भगवान।
त्यो सम्झनाको आफ्नो शक्ति स्मरण अहिले छ, आफ्नो भावनै त्यसमा जान्थ्यो। त्यही किसिमबाट नै अब हामीले चाहिँ यही ठाउँलाई रोज्यौँ भनौँ न, यहीँ जन्मेको यहीँ हुर्केको यो ठाउँलाई अर्थात् केही नभए पनि यहाँको जनताहरूलाई मेरो भनाइको तात्पर्य बुझिहाल्नुभयो हजुरले, जसलाई पनि जे
हजुर, हजुर हजुर अँ। यो बजारको सुरुवात चाहिँ कसरी भएको रहेछ? यो त कोशीको किनार एक हिसाबले।
कोशीको किनार यो हो कि हामी भक्तपुरको हेर्नुहोस्।
हजुर अँ। हजुर अँ।
अनि पहिले
अब अजीले भनेको सुन्दाखेरि पहिला ओखलढुङ्गाबाट अब फेरि फर्केर उहीँ जानु भनेर हिँड्दाखेरि यहाँ अजीको बहिनीको घर यहाँ
यो जुङ्गे बैदार भन्नेले चाहिँ गोठपानीको
गोठपानीमा रहेछ।
हजुर
अनि त्यहाँ भेट्नु जाँदाखेरि अनि यहाँको मान्छेहरूले सबैले नजानु बस्नु भने अरे क्या।
रहेछ, अनि त्यहाँ भेट्न जाँदा
अनि त्यति बेला यहाँ अब कि सिन्धुली पुग्नु पर्ने कि चरीकोट पुग्नु पर्ने, यसो अलिकता जिरा पनि खानु नपाउने रे, केही नपाउने।
हजुर ए।
अनि यहाँको मुखियाहरू सबैले जोड गरेर बस्नु भएको रहेछ। अजीले कुरा गर्दाखेरि पहिला बस्दा त नाङ्लोमा अलिअलि मसला फिजाएर बसेको, यहाँ केही पनि थिएन, ऊ फुकौरे घारी थियो अरे।
हजुर हजुर अँ।
अनि यहाँ एउटा बाँकीमेरीको ऊ कुमाले
चाहिँ त्यो पुल रुङ थियो, पुल
पुलमा
हजुर।
पारे, पारिपट्टि एउटा
पाले थियो अरे।
पाले पाले।
पुल पारे एउटा या पछि पारी अर्को मानबहादुर
कुमालेको नाम के पो हो, मानबहादुर भन्ने कि के कुमालेको कुमाले थियो अरे।
कुमाले।
अनि पुलमा बस्ने पालेहरू चाहिँ थियो अरे। यहाँ त अजीले कुरा गरेर सुन्दाखेरि त यहाँ त एक्लै त हिँड्नु नि नहुने अरे, माथिदेखिको दुई तिनजना भएर हिँड्नु पर्ने अरे, यहाँ त तर्साउने जस्तो हुने अरे,
यहाँ चाहिँ
हजुर ए।
त्यस्तो थियो अरे यहाँ।
घाट नि, यहाँ
अनि अजीले चाहिँ
हजुर अँ।
पसान घाट
अनि अब ओखलढुङ्गामा बस्नु भएको, ओखलढुङ्गामा त अब अलि पानीको नि सबै कुरो दुःख, त्यहाँ उयो पारिपट्टि आएर हेर्दाखेरि यो कोसी बगेको, अब बाटो यताबाट
अँ।
सब
उता यता जम्मै चौबाटो भएकोले अनि यो सबै जङ्गलहरू सालको रुखहरू देखेकोले अनि राम्रो लागेर अनि बस्नु भएको अरे।
हजुर ए।
हिँड्नु पर्थ्यो।
हजुर।
अब काठमाडौँबाट भरिया लायो, काठमाडौँबाट उहाँ लालगढ लगेर सामान लगेर लालगढदेखि बोकाएर ल्याउनु पर्थ्यो।
काठमाडौँबाट लालगढ लानु?
लालगढ लानु, लालगढबाट कहिले पुरानो गोदार कहिले लालगढदेखिकै बोकाएर ल्याउनु। त्यो पारी मिल राख्दाखेरि त्यो ढ्वाङहरू सबै यता लालगढ लगेर बोकाएर ल्याएको। कति दुःख भयो, कति दुःख भयो नि अब त्यत्रो त्यत्रो ढ्वाङ ल्याउँदाखेरि। रहर
हजुर अँ।
फेरि मलाई चाहिँ रहर गरेर, रहर लागेपछि मलाई चाहिँ गरिरहनु पर्ने मेरो भावना चाहिँ किन भगवान्ले दिएको दिएको, मलाई त्यो पैसाको लोभै नहुने क्या, हजुरको
रहर लागेपछि नगरी नहुने
हजुर अँ।
गरौँ मात्रै भन्ने मन लाग्ने क्या।
अनि धुलीखेलबाट नजिक हुन्थेन र लालगढ चाहिँ किन गइयो त उता?
होइन। यसो नि लालगढ गएपछि उता वीरगन्जको माल पनि ल्याउनु
हजुर। ए
माल पनि ल्याउनु
भयो नि,
हजुर अँ।
पर्ने नि होला, वीरगन्जबाट माल।
जनकपुर वीरगन्जको नि बटुलेर अनि के के गरे के के गरे नि,
हजुर ए।
दुःख त कति गरे कति।
तपाईँको मलाई यति सम्झना छ कि कतिजनासम्म भरे हिँड्थे अरे,
अब हुन्छ नि धेरैमा 25-30 जना, नभए नि 10 जना 12 जना, कहिले 6-7 जना पनि त्यस्तै।
खालि डाँडा काँडाबाट नि बोकेर ल्याएरै गर्नु पर्थ्यो। त्यो जे जस्तो गरेर भए पनि
त्यही पनि त्यो भरियाहरूलाई नि पहिला त कति थियो, पछि 3 रुपियाँ धार्नी काठमाडौँबाट यहाँ माल ल्याएको धार्नीको 3 रुपियाँको हिसाबले दिनुपर्ने उनीहरूलाई ज्याला।
उहाँबाट। हजुर ए।
एक धार्नी बोक्नेलाई 3 रुपियाँको हिसाबले दियो। अनि यहाँ ल्याइ पुर्याएर भारी बिसाएपछि चाहिँ आधा माना चिउरा र एक माना चामल तिउन ताउन दिने चलन त्यसो गर्थे।
चल हजुर ए।
सम्झना। अनि पहिला त अब
अब
बाजेहरू आएर गर्नुभएको,
88-85 सालमा आउनु भएको रहेछ हाम्रो बुढा ससुराहरू।
हजुर
अनि
ऊ मभन्दा उता
हजुर हजुर
87 सालमा त 85 सालमा आयो, 87 साल असोजको दसैँको बेला बित्नु भइहालेछ हजुरबा चाहिँ।
हजुर ए।
अनि हजुरआमा हुनुहुन्थ्यो। त्यहाँबाट पसल त अब त्यति बेला त अब अलिअलि थियो होला नै। अब उहाँहरू त उहाँ त्यति गरिकन पछि 93 सालमा त जन्मिनु भएको, अनि के केटाकेटीलाई के थाहा।
हजुर ए अँ। हजुरले थाहा पाउँदा चाहिँ ठुलै भइसकेको थियो बजार यहाँ?
ठिकै थियो।
ठिकै थियो, साह्रै ठुलो थिएन।
कति भने अब 1 2 3, हाम्रो सुन्दा 4 5 6 6 7 8 8वटा जस्तो पसल थियो।
होटलको त चलनै थिएन होला त्यतिखेर।
ठुल्ठुलो पसल त होइन, अलिअलि उति बेला के
होटेलको चाहिँ चलन थियो कि थिएन भन्नुहुन्छ?
होटेलको त अलि धेरै पछि होला यो राइनीहरू आएको त।
हो, राइनीहरू।
राइनीहरू त हामी आउँदा सानो सानै थियो, तिनीहरूको राईको होटल भन्थ्यो। होटल चाहिँ अब त्यही 18-19 सालदेखि चल्यो होला।
ए ए अनि हजुरको माइती चाहिँ कहाँ त?
ओखलढुङ्गा
मेरो माइती त ओखलढुङ्गा,
कुन ठाउँ?
उही ओखलढुङ्गै हो,
सदरमुकामै?
सदरमुकामको उनीहरूलाई चाहिँ पुछार धेर भन्थ्यो, ऊ चाहिँ
सदरमुकामभन्दा अलि तल हो। अहिले त उही सदरमुकाम बजारमै छ।
हजुर हजुर।
बिचारीको छोरी थियो।
ए ए कति वर्ष हुनुभयो आमा अहिले?
हामी 93 सालको कति भयो अब,
हजुर हजुर। ए ए हजुर चाहिँ
मभन्दा 6 महिना कान्छी हो, एकै साल हो,
एउटै सालको।
ए 93 साल।
93 साल। म 93 साल भदौ कुशी औँसीको हो नि त, भदौ।
हिजोको समाज र आजको समाज के फरक भयो त? अब तपाईँ त समाजमा पहिला पनि सामाजिक काममै लाग्नुभयो, के फरक?
के फरक भन्नु हजुरको अघि सामाजिक काम पहिले पहिले अब हुँदै हुँदैन थियो र पनि हामीहरूले यताउता छरछार गरेर पनि मान्छेहरूलाई दिन्थ्यौँ। अब मेरो भनाइकोहरूले तात्पर्य बुझ्नुभयो भने जसलाई नि म भन्थेँ लिएर चाहिँ लानु खानु, नियम अनुसारको आफ्नो ठेगाना दिनु। अब यहाँ त ओखलढुङ्गा रामेछाप दुई जिल्लाको अब यो त पुछारमा भयो, हो कि होइन भन्नुहोस् त?
हजुर अँ
कोहीसँग नि केही त छैन।
अँ
अनि तर पनि मैले दिएर पठाएको मलाई सम्झना छ, त्यो खातापाताहरू छ भने नि 6400 जना मान्छेहरूलाई मैले त्यति बेला व्यापार गरेको छु। अब जसलाई जे आए पनि अघि दिएर पठाइन्थ्यो, तर तिर्थे।
अलि माथिको काम अघि अब सबभन्दा दुःख चाहिँ स्कुल चलाउनु थियो।
हजुर
स्कुल फेरि हामी स्कुल स्थापना गऱ्यौँ, दार्जिलिङ गयो, दार्जिलिङबाट अनि शिक्षक
हजुर
मास्टर खोजेर ल्याउने, कता कता हो कता कता।
मास्टर खोजेर ल्याएर आएर यो व्यापारको मात्रै आफूले अध्ययन होइन कि मलाई चाहिँ शिक्षाको धेरै
हजुर
पहिला त अब दार्जिलिङबाट रोका सर आउँदाखेरि त ऊ एउटा त हो नि मास्टर, एउटा मास्टरले नि धेरैजना विद्यार्थी पढाउँथ्यो।
अध्ययन। त्यसमा अब फेरि पैसा छै थिएन हेर्नुहोस् है
त्यही त दुःख।
हजुर अँ
त्यो बेलामा। अनिखेर के गरिन्थ्यो भन्नलाई त्यो बेलामा जुवा खेल्ने चलन थियो।
हजुर अँ
जुवा त आँगन आँगनमै थाप्ने चलन थियो नि तिहारमा।
आँगन आँगनमा तिहारमा थापेर अनि त्यो पैसा उठाएर चाहिँ दिन्थ्यो क्या, त्यो जितेको जिताउने पनि अनि त्यो खाल राखेको ऊ पनि उठाउनु।
ए हजुर। ए जितेकोबाट निकालेर। हजुर ए हजुर
अनि त्यसलाई चाहिँ अनि मैले के गरेँ भनेदेखि अब विद्यालय सञ्चालन गर्नुपर्ने हुनाले अब यो जुवा खेलेको पैसा उठेको जति स्कुललाई दिनुपर्छ भन्ने प्रस्ताव राखेँ मैले।
हजुर
हेर्नुहोस्, अब मास्टरहरूलाई तलब दिनुपर्छ, हामीले बाँडी खाने चलन चाहिँ नगरौँ, विद्यालयलाई यो समर्पण गर्ने भनेपछि बुढा गुन्दा सजाले के भने, ए माइला तिमीहरू त भर्खरको छौ, हामी बुढाहरू त त्यसैले यसो खाने मन गरिराखेको मान्छेहरू भने तपाईँहरूको लागि त अब गधाहरूको लागि म के भन्छु र, तपाईँहरूको लागि पनि छुट्याउँला।
अलि तल बा, अझै तल।
अनि जति पैसा उठे पनि टिनमा हाल्ने, अब पैसा त त्यो सैकडा यति चाहिँ भनेर अनि त्यो के मारेको पैसा खोलिदिएर अनि टिनमा सानो पाल पारिराख्यो।
हजुर अँ बट्टामा, टिनको बट्टामा?
अनि त्यो टिन होइन, ठुलो टिन, मट्टीतेलको टिन, अनि त्यस्तोमा सानो पार्थ्यो।
ए ठुलैमा। हजुर ए अँ
अनि त्यो खुइँ खुइँ त्यहाँ खसाल्नुपर्छ क्या, नखसालेर फेरि अब मान्छे त्यो टिनमाथि बस्छ, उसलाई दियो भने उसले गोजीमा हालिहाल्छ।
हजुर।
अनि त्यो त्यस टिनमा हालिराखेपछि त्यो 7 दिन जुवा खेलिसकेपछि त 5 दिन तिहारको जुवा खेलिसकेपछि अनि खोलेर
5 दिन तिहार सकेपछि अनि भोलिपल्ट खोल्ने।
ए
अनि हामी यो विद्यालय सञ्चालकहरू हामी बसेर चाहिँ खोलेर त्यो पैसाहरू जम्मा गरेर अनि त्यो सबै
अब कोही पुलिसलाई पनि अलिकता दिनु पर्यो।
पुलिसलाई त ड्युटीमा उनीहरूलाई पनि
अनि
ए उसलाई ड्युटीमा राख्ने।
प्रतिशत ड्युटीमै राख्ने नि, प्रतिशत नदिए त उनीहरूले त बस्दैन पनि, उनीहरूलाई त संरक्षण गर्नु पऱ्यो, उसलाई दिनु पनि पऱ्यो।
अँ बस्दैन। टिन जोगाउनु पनि पऱ्यो फेरि।
त्यही त,
अनि अनि आफूलाई चाहिँ भनेपछि चाहिँ जीवनमा कहिले पनि कोही पनि हामी
त्यो पनि हो। कसैले पनि राख्दैन थियो, सबै जम्मा भयो अनि खोलेर स्कुललाई।
स्कुललाई त्यस्तो नगरे भए चाहिँ यहाँ विद्यालय त
स्कुल चलाउनु त मुठी दान,
हजुर
मुठीदान पनि हामी
मुठी दान उठाई
के हो मुठी दान भने चाहिँ कसरी गर्ने त्यो?
मुठी दान भनेको चाहिँ हात पकाउनलाई एक मुठी
मुठी दान भनेको चाहिँ खाना पकाउनलाई खटाएको चामल ऊ भाँडामा
हजुर।
मुठी
हालेपछि त्यसको एक मुठी झिकेर राख्ने।
हजुर
एक
राखेपछि मुठी
ए
महिना भएपछि अनि त्यो सबै खोलेर अब चामल खानेले चामल, च्याख्ला, पिठो जे खायो नि
दान पनि ऊ मास्टरहरूले कुदेर आउँथ्यो।
त्यसमा हजुर हजुर ए
छुट्याएर राखेर अनि एक महिनामा त्यो पनि जम्मा गरेर त्यो चामल पिठोहरू बेचेर पैसा उठाएर स्कुललाई के के गरे के के गरे दुःख त
ए
यो अब यो त कन्दरा ठाउँ भयो नि, हजुरको सरकारको दृष्टि नपरेको ठाउँमा त गाह्रो हुन्छ नि शिक्षा आर्जन।
हजुर हो हो। हजुरहरूले थाहा पाउँदाखेरि यो पूर्व जाने पहिले त हिँडेर काठमाडौँदेखि पूर्व जाने बाटो त
यही हो बाटो।
यही हो रोड, यही नै हो।
यही थियो नि होइन? त्यतिखेर त मान्छेहरूको चाप अलि बढी नै थियो होला होइन, हिँड्ने मान्छेहरू त?
खै अब तपाईँको
अब त्यति बेला पूर्व जाने, अब यहाँबाट भोजपुरसम्म जान्थ्यो नि त,
हजुर हजुर।
पैदलै हिँड्थ्यो भन्थ्यो,
यही बाटो हिँडेरै।
अँ
दसैँ भयो कि त अब ओखलढुङ्गा कहाँ कहाँदेखिको धुलखेलेहरू कति हिँड्थ्यो
त्यही भन्ने।
दोहोरो।
भरमा,
सबैभन्दा धुलखेलको मान्छेहरू चाहिँ अचम्मको।
हजुर।
जहाँ पनि धुलखेले
धुलीखेलेहरूले व्यापार नगरेको ठाउँै कहीँ छैन, जहाँ पनि।
जहाँ पुगेको छ।
अहिले हेर्नुहुन्छ भनेदेखि धुलीखेलको मान्छे फेरि काठमाडौँदेखि बाहेक गाउँ गाउँमा कोही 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 चाहिँ गाउँमै भुलेर केटीहरू राख्नेहरू चाहिँ धुलखेलेहरू गाउँको कहीँ कहीँ होला,
त्यतैको बिहे गर्ने त्यतै बसेको।
छ कि छैन त्यो पनि।
त्यतै होला, त्यो पनि छैन। अहिले धुलीखेले भन्ने चाहिँ सबै काठमाडौँ भेरीभित्र। अब हामी चाहिँ धुलीखेले होइन, हामी चाहिँ भक्तपुरे। हामी चाहिँ अब तपाईँ चारकाजीले राज्य गर्थ्यो,
धुलखेले, खणपुले,
हजुर
खणपुले उनीहरू। हामी चाहिँ
चौकोटे कहाँ कहाँको थियो, कहाँ कहाँ उसको सिनामङ्गलको,
हजुर
भक्तपुरमा चार काजीले राज्य गरेको बेलामा हामी काजी खाल चाहिँ हामी जुजु राजा त जुजु हुन्थ्यो, काजीले सञ्चालन गर्थ्यो देशलाई।
हजुर हजुर
अनि त्यसैले हामी भौकाजी भने चाहिँ हामी भज्जु हाम्रो सर हामीहरू नै हो त्यो बेलाको।
ए राज्य सञ्चालन गर्ने चाहिँ के प्रसङ्गले आउनुभएछ त हजुरबा चाहिँ यहाँ व्यापार गर्ने ठाउँ हेर्दै कि?
खै त्यही त होला नि, उहाँ ओखलढुङ्गा रहेछ नि पहिले त उहाँहरू त होइन र?
हजुर।
कहाँ ओखलढुङ्गा त अब हजुरबाहरूको उहाँ पहिला भएको जानहरू पनि बितिसकेर त्यो जम्मै के के रोग आएर सबै कोही पूर्व कोही पश्चिम भागेको पो त त्यो त
अझै त
ए
भागेको के रहेछ क्या त्यो बेला, त्यो रोगदेखि भागेर जाँदाखेरि अनि
भागेर गएको,
पहाडतिर छिर्नुभयो।
पहाडतिर लागेका त्यहाँ ऊ काठमाडौँमा त एकदम भयङ्कर।
पहाडमै लागेको। हाम्रो दाजुभाइ अब भक्तपुरमा छ नि,
ए हजुर ए
अब माइला र कान्छाको खलक होइन ओखलढुङ्गा गएको।
हो,
ए त्यहाँ रोग लागेपछि बच्नलाई
रोग लागेपछि भागेका।
एक एउटा खाँडीको खास त अब उहिलेको जुगमा खाँडीको खास त काँधमा हालेर हिँडेको अरे, केही
हजुर हजुर।
हिँडेको त्यो
नलिकन।
केही नली।
केही नलिकन त्यो काठमाडौँ भेलीमा त्यो क्या त्यो रोग व्यापक भएर त्यसरी भागेको रहेछ।
दुःख त हो नि।
अब यो अहिलेको विकास हेर्दा नि अब अहिले यो साउटारमा हामी केटाकेटी हुँदै मन्थली गाडी हामी बुढा हुँदासम्म चाहिँ आउँछ कि भन्ने लाग्थ्यो हामीलाई नि। यो कल्पना गर्नुभएको थियो यस्तो होला यति चाँडै?
मलाई चाहिँ कस्तो लाग्थ्यो भनेपछि लाने नि, रोड भनेपछि चाहिँ एकदम
हजुर हजुर
हामीले अब यो घरहरू बनाउँदा यो जग्गा किनेको 13 सालमा, अनि यो जग्गा किनेर यसरी घर बनाउँदाखेरि यहाँ कका हुनुहुन्थ्यो उही
भीमबहादुर भन्ने हुन्थ्यो।
अजीकै छोरा, अनि उहाँले भन्नुहुन्थ्यो केही गरी गाडी ल्याइहालेछ भने त दुईवटा ट्याक्सी हिँड्ने बाटो त राख्नुपर्छ भनेर यो अलिक फराक गरी राखेर
हजुर। उति बेलै
राखेकै
बनाएको
उति बेलै।
बाटो पल्लो लाइन हो नि न त बजार।
उति बेला।
हजुर।
पहिला त पल्लो लाइन थियो, अनि पछि यो बनाउँदा त्यसो गरेको
यहाँबाट यो भनेको त्यसो गरेर यो बाहुनलाई तल जग्गा दिएर अनि होइन
होइन, जग्गा दिएर होइन, किनेकै हो।
किनेकै हो। अनि यो चाहिँ हामीले बाटो खोलेर अनि म त्यो चाहिँ आफूलाई विचार नै त्यो हो नि, अलिकति चाहिँ
भनेपछि हुन्छ होला आउँछ होला भन्ने चाहिँ त्यतिखेरै थियो।
लाग्थ्यो।
त्यति बेला अब काका त अब 60 सालमै बितिसक्नुभयो।
हजुर हजुर।
काकाले कुरा गर्नुहुन्थ्यो, केही गरी ट्याक्सी आयो भने दुईवटा हिँड्ने त बाटो राख्नुपर्छ भन्नुहुन्थ्यो। अनि राखेपछि सबैले राख्नु पऱ्यो नि उत्तिकै उत्तिकै।
अनि रामेछाप तपाईँको अड्डा भयो अघि, अनि यो सालु भन्ने ठाउँ त्यहाँ भयो अघि।
हजुर हजुर।
अनिखेर चाहिँ मैले चाहिँ के गरेँ भन्नु होला भनेदेखि रोड बनाएँ 20जना 5 5 अब कति के 5 रुपियाँ त हो नि हो कि त्यो बेलामा कति
कहाँ 5 रुपियाँ, 100 रुपियाँ दिएको छ नि, कहाँको 5 रुपियाँले मान्छ?
होइन एकजनालाई 100 रुपियाँ होइन, 20जना होइन खानिदिएर एकजनालाई 20जना रातमा टेली मगरलाई लगेर तपाईँको मैले घर खन्ती जम्मै बोकाएर लगेर रामे
100 रुपियाँ खान दिएर रातमाटेलीले। त्यहाँबाट घन खन्ती जम्मै बोकाएर लगेर घोडा लड्ने भिड भन्ने छ त सालुपरतिर
हजुर, ए हजुर,
हो त्यहाँ मैले बाटो खनाएर जम्मै हिसाब किताब जस्ता तस्तै राखेँ।
हो, त्यहाँदेखिको खनाएको
राख्यो गरेर अनिखेर आफूले त्यो सम्पन्न गरेर चाहिँ त्यो रोड चलाएँ।
हजुर।
चलाएपछि अनि मैले के गरेँ भनेदेखि गएर रामेछापमा सालुबाट नि गोरु ल्याए जस्तो लाग्छ, होइन सालुसम्म ल्याएको होला उताबाट होइन,
सालुसम्म ल्याएको होइन, सालुसम्म होला।
ए रामेछापबाट माथि सुखजोर हुँदै आउने।
त्यो कहाँ गर्दै गर्दै ल्याएर अनि त्यो सम्झना छ मैले त्यो सबै हिसाब किताब राखेर चाहिँ मैले र जम्मा मेरो खर्च त्यहाँदेखि यहाँसम्म भएको यति भएको छ।
हजुर।
मलाई त्यो पैसा कमाउनुको नियतले मैले बनाएन, मेरो इच्छा चाहिँ लाग्यो खनाएँ मैले। तर अब यहाँ यो रोड त मेरो त होइन, सरकारको रोड हो, बाटो त मेरो त होइन नि, बद्रीदासको बाटो भन्नु मिल्दैन, यो त सरकारकै बाटो हो होइन। तर मेरो पैसा नपाउन्जेल त बद्रीदास भौकाजीले खनेको रोड भन्ने त हुनुपर्छ नि हगि भनेर अब मेरो यति लागेको रकम दिनुहुन्छ भनेदेखि
राज्यकै होस्,
त्यही भयो। दिनुहुन्न भनेदेखि त्यति चाहिँ हुनु पर्यो, बद्रीदास भौकाले यहाँदेखि बाटो भन्ने चाहिँ स्टप चाहिँ टाँसिदिनुहोस् मलाई पुग्छ भनेर भनेपछि अनि त्यहाँको हाकिमहरू हाँस्नुभयो, पैसा दिनुभयो उहाँहरूले मलाई।
खनेको बाटो भन्ने। ए ए
मैले भने मेरो इच्छाले खनाएँ, तर रोड त सरकारी हो नि, होइन त हजुर, होइन त।
हजुर, हो हो
अनि हेर त्यो त्यसो नगरे भए त यसरी रोड बनिन्थ्यो नि, थिएन नि होला नि, होइन बनिन्थ्यो होला कि, तर
हो
यहाँसम्म आएपछि त सबै संसार भइगयो नि, पहिला पो गाह्रो थियो त।
पहिला त धेरै गाह्रो थियो त्यहाँ,
फेरि त्यही रोडमा पनि अलिअलि होइन विवाद गरेर
अब नदिने।
अनसन बसे यो माथि थाक्ले डाँडामा अलिअलि गरेको हो र।
हो, डोजरै फुटायो नि त माथि, थाहा छ त्यो त हामीलाई।
आमामामा, माओवादीको पनि छ त्यति बेला, हरेक दुःख गरेको।
फेरि माओवादीले तपाईँको खेदेर हामीलाई भनेको माओवादीले
राति 2 बजेसम्म नि यो भ्याउरे खोलामा मिटिङ खै के गरेको हो कोनि।
त्यो बेलाको त मलाई थाहा छ, हजुरले रातभरि कुरा गर्नुभयो मसँग यहाँ माथि बसेर।
होला।
अनि के रहेछ जीवन चाहिँ, के रहेछ?
जीवन त के हो र, तपाईँ हाम्रो जीवन जे सोचे त्यही हो। सार्थक सोच्नुपर्छ हामीले, असार्थक सोच्नु हुँदैन। जीवनमा यो लोभ भन्ने चिज नगरेर यसरी लिएर यसो नगरेर जम्मा हुँदैन। तर यसो यसै राख्ने मान्छे कन्जुस, त्यो चाहिँ खतमै हो। यसरी नै गर्नु पऱ्यो, छरिदिनु पनि पऱ्यो, हो कि होइन भन्नु त? छरिदिएपछि त सबै त्यो त उम्रिन्छ। अनि संसारलाई लाने त के छ र? यो दोकान सोकान यो केही लाने छ? जोडी हुनुपर्छ कस्तो भनेदेखि ऊ चाहिँ लक्ष्मी भयो, म चाहिँ उसलाई लक्ष्मी मैले सम्झेपछि नै म विष्णु हुन्छ। अब अनि अघिको बुढाहरू के गर्नुहुन्थ्यो भने त्यो मलाई होइन अलिअलि सुन्नका मन, अघिको बुढाहरू मजाले गफ गर्नुहुन्थ्यो क्या।
अब कति लामो कुरा तपाईँको
हजुर।
अनि उहाँहरू कुरा गरेपछि श्रीमतीलाई चाहिँ राण भन्ने शब्दहरू लिनुहुन्थ्यो क्या। उहाँ बुढा ठुल्ठुला मान्छेहरू आइमाईको उहाँहरूको मुखमै राण भन्थ्यो क्या, हेप्ने श्रीमतीलाई राण भन्थ्यो।
हेप्ने।
अनि म चाहिँ के भन्थेँ भनेदेखि सुने सुने सुन्थेँ अनि हजुर जस्तो ठुल्ठुला मान्छेहरू कुराहरू कति मिठो हो कि हजुरको, तर यो राण भन्ने शब्द चाहिँ कहाँबाट निक्ल्यो? यो राण भएपछि त श्रीमतीलाई राण भनेपछि आफू त मरेको भइले भइएन हजुर भन्दाखेरि हो है, मैले नानीले भनेको फेरि यो कुरा त साँच्चै हो, यो त हाम्रो मुखको शब्दै यस्तो भएछ भनेर यसलाई चाहिँ अलिकति अब यसलाई चाहिँ पर हटाउनुपर्छ हजुरहरूले भन्दाखेरि हो मैले नानीले भने ठिक हो भन्नुहुन्थ्यो क्या।
आफ हो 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 त। हटाउनु हटाउनु।
त्यस्तो त्यस्तो शब्द थियो। अहिले ती शब्दहरू सबै हराइसक्यो नि होइन। अहिले त कति फरक कति फरक।
हो हो
अहिलेको समाज त तपाईँको कहाँ काठमाडौँ के पहाड के हो र? अघि काठमाडौँमा चाहिँ कस्तो हेप्ने भन्न लान्थ्यो कि हामीलाई गामा पिङ भन्थ्यो क्या। हाम्रो आमा बा आमाहरूले बालाई भनेको सुनेको त्यो चाहिँ आफूलाई रहन्छ त्यो चाहिँ।
हजुर।
अनि त्यहाँ जाँदाखेरि हाम्रो माहरूलाई अब यहाँ गाउँको भनेर गाँ पिङोला भनेको सुनेपछि हाम्रो माले
त्यो चाहिँ के गाउँले भनेका?
गाउँले भनेको,
गाउँले भनेको
ए
गाउँमा गएर बसेको
गाँ पिङोला भनेपछि
ए
गाउँले भने।
अनि गाउँको हाम्रो माहरू चाहिँ गाउँको भइहाल्यो ओखलढुङ्गाको।
ए ए अँ अँ
अनि उनीहरूले गाउँमा पिङ भनेपछि हाम्रो माहरूले पनि त्यसलाई चाहिँ हाम्रो बालाई भनेको मलाई रहन्छ त। तपाईँको दाजुभाइहरूले त हामीलाई गाउँले भन्छ, हामी त हाम्रो त्यो भान्जा दाइ थियो, के अरे उहाँको नाम?
हजुर, ए
पदमबहादुर।
पदमबहादुर भन्ने चाहिँ हाम्रो भान्जा दाइ थियो। हामी चाहिँ भान्जाका जान्छौँ पदमबहादुरका, तपाईँ चाहिँ आफ्नो दाजुभाइलाई भेटेर आउनुहोस् भनेर माले भनेको त्यो सम्झना भइरह्यो।